आज न्यु इयर्स इभको दिन हामी सबैजना फेरि हटपट बनाएर खाँदै न्यु इयर्स इभ, न्यु इयरलाई स्वागत गर्न गइरहेका छौँ साथीहरू। सोही अन्तर्गत आज हामी चाहिँ रातिको 12 बजे नयाँ वर्षको आगमनसँगै नयाँ वर्षलाई स्वागत गर्नलाई हामी हटपट बनाएर खाँदै नयाँ वर्षलाई स्वागत गर्न गइरहेका छौँ। आज हटपट बनाउनको लागि हामीले करेन्ट चाउचाउ, फ्रोजन मोमो, ससेज, साग अनि मसरुम, चिज अनि अन्डा बोइल हुँदैछ। अन्डा बोइल गरेर अन्डा पनि राख्नेछौँ। अब पानी उम्लिसक्यो। अब हामी ससेज राख्दैछौँ।
बिस्तारै राख, पोल्छ, बिस्तारै राख है।
बिस्तारै राख्नुहोस्। ओके।
हाम्रो
अब सुरुमा हामी ससेज राख्दैछौँ। ससेज पाक्नलाई टाइम लाग्ने भएको भएर सबभन्दा पहिला ससेज राख्यौँ। अब एकछिन चलाउने कि ससेज राखिसकेपछि अब हामी मासु चिकन राख्न गइरहेका छौँ। अब चिकन राखौँ।
एकछिन चलाउन चम्चा देऊ त छोरी,
यसमा ससेज सँगसँगै मसरुम पनि राखिसकेका छौँ। अब हामी मोमो राख्न गइरहेका छौँ। मोमो पनि अब
एक एकवटा गरेर राख।
अलिकति चलाउ पनि सँगसँगै।
मोमो एकछिनमा राख्यो भने
यो पाक्नलाई कति बेर लाग्छ होला बाबा, छोरी? कति बेर लाग्छ होला मामु?
10-15 मिनट जति लाग्छ।
15-20 मिनट जति लाग्छ। 15-20 मिनट जतिमा
मोमो सबै भयो। टेमाटोले आछिले
आउनु तयार छ बाँकी।
यो अब सागहरू राख्ने होइन?
आसे आसे
अब यो एकछिन उम्लिन दिने अनि त्यसपछि मात्रै यो साग अनि यो करेन्ट हट स्पाइसी चिल्ली पेपरवाला चाउचाउ, त्यसपछि अन्डा, साग अनि यो चाहिँ चिज होइन बाबा, यो चिज लास्टमा राख्ने।
त्यो त लास्टमा।
यो चिज चाहिँ लास्टमा राख्ने होइन।
अँ।
अब उम्लिसकेको अवस्थामा अब करेन्ट चाउचाउ राख्नु। अर्को पनि राख्नु।
म चलाउँछु, तिमी राख न।
वाह, के मिठो होला जस्तो है बाबा। कस्तो लाग्छ तिमीलाई? अस्ति जस्तो मिठो होला जस्तो लाग्छ कि
अस्ति जस्तो भइहाल्छ।
हामीले अस्तिभन्दा पनि आज धेरै प्लानिङ र मिहिनेत गरेका छौँ, त्यही भएर मेरो विचारमा त अस्तिभन्दा मिठो हुनुपर्ने हो। तिमीलाई के लाग्छ, मिठो हुन्छ होला?
हामीले अस्ति पहिलोपटक बनाएको भएर त्यति जानकारी ज्ञान नभएको भएर हाम्रो हिसाबले आफ्नो मनमर्जीले बनायौँ, तर पनि मिठो चाहिँ मिठो बनेको थियो।
अब मसला।
पहिलो अनुभव गरिसकेको भएको भएर अहिले हामीले यसपालि यो हटपट बनाउनु अगाडि सोही अनुसारको सरसल्लाह बमोजिम प्लानिङ गरेर आज हामी नयाँ वर्ष मनाउने स्वागत, नयाँ वर्षलाई स्वागत भन्नुपर्छ जस्तो लाग्छ, होइन बाबा?
यस्तो अर्को नि थियो नि।
हो, नयाँ वर्ष 2082लाई
ल्याऊ।
भयो।
स्वागत गर्ने क्रममा
म मसलाहरू राख्छु है।
हस्।
हटपट बनाएर
के चिज?
यसमा राखेर गर्नु।
खाँदैछौँ। अब के के राख्न बाँकी भयो त बाबा?
अब यो दुइटा
अब यो अन्डा, साग, यो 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 चिज होइन,
अनि साग अनि चिज त मोजरेला चिज, मोजरेला चिज।
के मोजरेला चिज राख्न बाँकी छ। म त एकदम एक्साइटेड बाबा खानालाई, कतिखेर पाक्छ भन्ने जस्तो भइसकेको छ। हेर्दाखेरि पनि यस्तो यम्मी यम्मी लागिरहेछ। छोरा तपाईँलाई कस्तो लागेको छोरा?
राम्रो छ।
हेर्दा कस्तो मिठो होला जस्तो छैन परिण दिदीले बनाउनु भएको है?
अँ।
कहिले पाक्छ अनि खाउँ जस्तो भएको छ कि छैन तपाईँलाई है?
छ।
वा रोज।
रोजिया भन्नु।
अनि तपाईँलाई हो रमाइलो छ, मिठो होला जस्तो लागेको छ?
छ भन्नु।
राख।
ओके ल है त, हामी बनाएर खाँदैछौँ। कस्तो पाकियो त्यो पनि जानकारी गराउने नै छौँ। तपाईँहरू पनि घरमा यसरी कुनै फेस्टिभल सेलिब्रेसन गर्न सक्नुहुन्छ भन्ने सन्देश दिनुको निमित्त पनि आज यो भिडियो हामी बनाउँदैछौँ। यसरी परिवारसँग बसेर यसरी खानुको मजा र विशेषता नै बेग्लै हुन्छ। सधैँ होटेल रेस्टुरेन्टहरूमा खानु र परिवारसँग घरमै बसेर यसरी सेलिब्रेसन र यसरी खानुको महत्त्व अलि फरक र विशेषै हुन्छ जस्तो मलाई लाग्छ। र सोही अनुसार आज मेरो छोरी परिण श्रेष्ठको प्रस्तावमा सल्लाह बमोजिम आज हामी यसरी घरमा नै हटपट बनाएर नयाँ वर्षलाई स्वागत गर्ने प्लानिङ गऱ्यौँ र त्यही अनुसार अगाडि बढ्दैछौँ। र यो सामान हामीले किनमेल गर्न मलाई हेल्प गर्नुहुने मेरो छोरा रुबिक श्रेष्ठलाई पनि thank you.
यो साग बाबा, साग
अब के हुन्छ, अब साग पनि राख्दै हुनुहुन्छ छोरीले।
साग
वाउ, कस्तो मलाई त यो थाहा छ छोरी, मुखमा पानी आइसक्यो। छोरा तपाईँलाई कस्तो लागिरहेछ बाबा?
कस्तो रातो।
हेर्ने बेला खाम खाम जस्तो लागिरहेछ, मुखमा पानी आइसक्यो।
सिरियसली है?
अँ।
हामीसँग टाइम पनि रहेको भएर हामीले बिस्तारै आरामले लो टेम्परेचरमै बनाइरहेको छौँ। हेर्नुहोस्, यो हाई टेम्परेचरमा बनायो भने अलिकति गलेर त्यति।
बाबा अन्डा
अब अन्डा पनि राख्ने बेला भयो, हुन्छ राख्नुहोस् न।
राख्छु है।
वा अब
साग त एकछिनमा गल्छ।
सागलाई त खासै पाक्नलाई टाइम लाग्दैन। सबसे टाइम लाग्ने भनेको मासु, चिकनलाई टाइम लाग्ने हो,
अब एकछिन चिज राख।
ससेसलाई टाइम लाग्ने हो। अब के राख्न बाँकी भयो साथी?
अब चिज एकछिनमा
चिज। तर साथीहरू, मैले एकदम अनेस्टली भन्दैछु, एकदम हेर्दा खाउँ खाउँ यम्मी, मुखमा पानी नै आइसकेको छ।
कि अहिले राख्ने?
छोरा, तपाईँलाई कस्तो लागिरहेछ?
खाम खाम अनि मिठो बना होला।
जस्तो लागिरहेछ है। ठिकै छ, कस्तो बन्यो हामी अगाडि फेरि पनि भन्ने नै छौँ। अब कति बेर लाग्छ होला छोरी यो पाक्नलाई?
5 मिनट जति होला।
ए, यो अब 5 मिनट जति बोइल गर्दाखेरि पाक्छ होला,
पाक्छ होला।
लगभग भइ नै सक्यो यो।
लगभग भइसकेको छ।
ओहो, चिज पनि
चिज राख।
अब चिज मात्र राख्न बाँकी थियो, अब चिज पनि राख्दै हुनुहुन्छ।
बिस्तारै माथि माथि
चिज राखेको लगभग लगभग 5 मिनट्स पछि
मम्मी मिक्स नगर्नु।
नगर्ने।
नै पाक्छ
चिज राखेपछि मिक्स नगर्ने।
हस्,
र त्यसपछि हामी टेस्ट गर्नेछौँ है। अनि तपाईँहरूलाई यो पनि जानकारी गराउनेछौँ कि यो कस्तो बन्यो, मिठो भयो भएन। नयाँ वर्ष 2082लाई स्वागत गर्ने क्रममा आज हामीले यो हटपट घरमै बनाएर खाँदैछौँ र कस्तो बन्यो बन्ने छ भन्ने जानकारी अगाडि हजुरहरूलाई जानकारी गराउनेछौँ। र यसरी नै तपाईँहरू सबैले जतिजनाले हेर्दै हुनुहुन्छ, जतिजनाले हेर्नु भएको छ, उहाँहरूले पनि यसरी नै घरमा फ्यामिली सबैजना मिलेर बसेर रमाइलो गर्दै कुनै पनि पर्व मनाउन सकिन्छ भन्ने सन्देश दिन र सन्देशमूलक यो भिडियो बनाउँदैछौँ भन्ने पनि जानकारी गराउन चाहन्छु।
चिज कम
आजको हाम्रो हटपट लगभग पाकिसक्यो, लगभग होइन पाकिसकेको छ। बाबा छोरी टेस्ट गर्नुहोस् त कस्तो बनेको छ।
ए यति गर्छु है म, तातो।
हो,
तातो तातो छ, फुल छ।
पाकेको हो, कस्तो छ त?
मिठो
तपाईँ पनि लिनुहोस्, लिनुहोस् त मामु।
त्यो होइन, यो तातो हुन्छ त्यो अहिले।
रोज
रोज तपाईँ पनि लिनुहोस्।
यसो कसो यसो गरेर थाहा भयो, यसो गरेर थाहा भयो।
वाउ, कस्तो भएछ त मामु?
खाएँ।
के पाकेको हो?
पाक्यो तातो।
पाकेछ छोरा? बिस्तारै खानुहोस्।
यम्मी, कति मिठो है परी।
मिठो।
तपाईँ पनि खानु।
कस्तो लाग्यो छोरा तपाईँलाई?
दामी गजबको बनाइरहेछ, मिठो।
आमा सस।
बाबा तपाईँ लिएर खानु।
रोजलाई कस्तो लाग्यो मेरो छोरी?
एकदम मिठो छ। के
आजको यो सबै म्यानेजमेन्ट मतलब प्लानिङ गर्ने मेरो छोरी परेन श्रेष्ठ र सामान किन्न जाँदाखेरि मलाई सहयोग गर्नुहुने मेरो छोरा रोबेक श्रेष्ठ,
चाहिँ रुबिक र
अनि रोज दिदी पनि हो।
रोज दिदी पनि हो, म भन्दै थिएँ मेरो रोज भान्जी। हामी सबैजना मिलेर आज यो हटपट बनाएर नयाँ वर्ष 2082लाई स्वागत गर्ने क्रममा छौँ। अहिले घडीले तपाईँको 10 बजी हो,
10:13।
3:30 भनिसकेको छ।
13।
लगभग अब अर्को 1.5 घन्टा जति बाँकी छ।
झोल खानु।
छिटो मलाई लिएर खाए पनि हुन्छ।
हामी यो हटपट खाएर नयाँ वर्ष 2082लाई स्वागत गर्ने क्रममा छौँ। लगभग लगभग सकिसक्यो, सकिन आँट्यो।
अब थोरै मात्रै बाँकी छ। हटपट खाँदा खाँदै हामी सबैजना थाकिसकेका छौँ। अब लगभग यो सकिन आँट्दाखेरि पनि हामी यसलाई लगभग सकाउन असमर्थ जस्तो भइसकेका छौँ। मिठो चाहिँ एकदमै मिठो बनाउनु भएको थियो छोरीले, तर मिठो हुँदाखेरि पनि क्वान्टिटी धेरै भएको कारणले गर्दाखेरि यसलाई हामीले फिनिस गर्न सकेनौँ। फिनिस गर्न नसके पनि तर एकदम बाई अनेस्ट, बिइङ अनेस्ट, एकदमै एकदमै मिठो बनेको थियो। तपाईँहरू पनि घरमा यसरी नै ट्राई बनाएर खानुहोला अनि के कस्तो भएछ सल्लाह सुझाव यता कमेन्टमा पनि लेख्नुहोला है त। फेरि पनि नयाँ वर्ष 2082 सालको सम्पूर्ण भ्युवर्स, शुभचिन्तक, आफन्तजन, मान्यजन, दाजुभाइ दिदीबहिनी, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्ष 2082 सालको शुभकामना भन्दै आजको यो हटपट बनाएर खाने प्रोग्राम यहीँ समाप्त गर्दछु। नमस्कार, नमस्कार, नमस्कार।